अङ्ग्रेजी बोल्न मन लाग्छ भने तपाईहरुले पहिले भर्ब पढ्न सुरु गर्नुहोस्। यदि तपाईहरुलाई भर्ब आयो भने अङ्ग्रेजी बोल्न सिक्न एकदमै धेरै सजिलो हुन्छ। हिजोको क्लासमा पनि मैले तपाईहरुलाई भर्बको बारेमा पढाएको थिएँ। अब आज पनि म तपाईहरुलाई यही भर्बको बारेमा पढाउँदैछु, किनभने भर्ब एकदम इम्पोर्टेन्ट छ है। हिजोको क्लास छुटाउनु भएको छ भने मलाई मेसेजमा आएर तपाईले लिङ्क माग्नु होला। आज हाम्रो क्लासको 23 दिन भइसक्यो हामीले जिरोबाट क्लास सुरु गरेको। यदि तपाईले 1 डेदेखिको एक दिनदेखिको क्लास हेर्न छुटाउनु भएको छ भने मलाई सिधै म्यासेज गर्नु होला तपाईँले है त, डाइरेक्ट म्यासेज गर्नु होला। अनि तपाईँलाई म लिङ्क दिनेछु, त्यो लिङ्कको थ्रुबाट तपाईँले सम्पूर्ण भिडियोहरू एकदम निशुल्क रूपमा हेर्न पाउनुहुनेछ। भिडियो पुरा हेर्नु होला, धेरै कुराहरू सिक्नुहुनेछ, हेल्प हुनेछ तपाईँहरूलाई। मन परेपछि लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला है। अब मैले हिजोको क्लासमा तपाईँहरूलाई भर्ब भनेको थिएँ। भर्ब भनेको के हो त? क्रिया। क्रिया भनेको के हो त? काम। जस्तै पढ्नु, उठ्नु, हिँड्नु, बस्नु, सुत्नु, यी सबै के हो त? नेपालीमा अन्तिममा नु लागेका वर्डहरू जति सबै क्रिया हुन् भनेर मैले हिजोको क्लासमा भनेको थिएँ। अब आज मैले यहाँ केही भर्बहरू लेखेका छौँ अनि भर्बको रूप कतिवटा हुन्छ अरे, कतिवटा फर्म्स हुन्छ अरे, 5वटा फर्म हुन्छ भनेर पनि मैले भनेको थिएँ। अब यहाँ के केले आज मैले 5वटा, 1 2 3 4 5 6वटा भर्ब लिएर आएको छु। अझै पनि देखाउँछु यस पछाडिमा तपाईँहरूलाई। त्यो भर्बको तपाईँहरूले भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5 कसरी बन्दो रहेछ, के के त्यसको अर्थ हुँदो रहेछ भन्ने कुराहरू पनि सिक्नुहुनेछ। त्यस कारणले गर्दा तपाईँले के याद राख्नु पर्यो भने भर्ब भनेको क्रियापद हो। क्रियापद भनेको काम हो, हामीले गर्ने काम। अहिले म के काम गर्दैछु? पढाउने काम गर्दैछु। पढाउनु भनेको के हो त? टिच हो। तपाईँहरू के काम गर्नुहुँदैछ? पढ्नु हुँदैछ, अध्ययन गर्नुहुँदैछ, सिक्नु हुँदैछ। सिक्नुलाई के भन्छ? के काम गर्नुहुँदैछ? सिक्ने काम। सिक्नुलाई के भन्छ? लर्न भनिन्छ। भर्ब भनेको के हो त? क्रिया। क्रिया भनेको पनि बुझ्नु भएन भने क्रिया भनेको काम भनेर बुझ्नुहोस् तपाईँले। सो भर्बको 5वटा रूप हुँदो रहेछ, verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 हुँदो रहेछ होइन। सो अब मैले यहाँ केही भर्बहरू लेखेका छौँ। नेपालीमा अन्तिममा नु लागेका वर्डहरू चाहिँ सबै भर्ब हुन्। सबैभन्दा सुरुमा हेर्नु, भर्ब 1 को अर्थ हुन्छ है। भर्ब 1 को अर्थ हुन्छ, हिजोको क्लास हेर्नु होला है, अनि मात्र तपाईँले बुझ्न सक्नुहुन्छ। भर्ब 1 को अर्थ हुन्छ छु, छौँ, छन् है। भर्ब 1 को अर्थ हुन्छ V1 भनौँ हामीले सर्टकटमा यसलाई। V1 को अर्थ हुन्छ छु, छौँ, छन्। जस्तै मैले भर्ब 1 लेखेँ मेक। मेक भनेको के हो त? बनाउनु। कुनै पनि कुरा मेक भनेको बनाउनु है। अब बनाउनुबाट के भयो त? बनाउँछु, बनाउँछौँ, बनाउँछन्। भर्ब 1 को अर्थै हो नि त छु, छौँ, छन्। अनि मेक भनेको बनाउनु, बनाउनुबाट बनाउँछु, बनाउँछौँ, बनाउँछन्। जस्तै म बनाउँछु भनौँ भने I make, उनीहरू बनाउँछन् भन्नु भने they make है, यसरी हुन्छ। अब यसको मेकको भर्ब टु मेड हुन्छ है। अब भर्ब टु हामीले कति बेला युज गर्छौँ भन्दाखेरि कुनै पनि काम चाहिँ भइसक्यो, अब त्यसको असर छैन भने, जस्तै बनाउँछु भन्दाखेरि त भर्ब 1 भयो, बनाए, बनायो, बनाए भन्नु पर्यो भने, उनीहरूले बनाए भन्नु पर्यो भने यो त पास्ट, यो त पुरा भइसकेको हो, त्यसको भर्ब टु चाहिँ के हुन्छ त? मेड। बनायो, बनाए, बनाई है, बनायो, बनाए, बनाई। अनि फेरि यो मेकको भर्ब 3 मेडै हुन्छ, मेड। अब भर्ब 3ले चाहिँ के भन्छ भने एको, एकाएकी, जस्तै बनाएको, बनाएका, बनाएकी होइन, बनाएको, बनाएका, बनाएकी। अनि अब हामीले भर्ब 1 को पछाडि, यदि भर्ब 1 को पछाडि ई छ भने ईलाई हटाएर भर्ब 4 बनाउँदा आइएनजी थप्छौँ है। जस्तै अब भर्ब 1 को पछाडि ई छ, यसलाई भर्ब 4 बनाउँदाखेरि हामीले जस्ट आइएनजी थप्छौँ, ई छ भने ईलाई हटाएर। जो अब ईलाई मैले हटाइदिएँ अनि के लेखेँ? मेकिङ, आइएनजी थपिदिएँ। हेर्नुहोस् त, आइएनजी, मेकिङ। मेकिङ भनेको के हो त? बनाइरहेको, कुनै पनि काम पुरा भएको छैन भने, अब कुनै पनि काम चलिरहेको छ भने त्यति बेला हामीले भर्ब 4 को युज गर्छौँ। भर्ब 4 कसरी बनाउँछौँ? यही भर्ब 1 को पछाडि आइएनजी थपिदिन्छौँ, यदि ई छ भने चाहिँ ईलाई हटाइदिन्छौँ हामीले। मेकको के भयो त? मेकिङ, बनाइरहेको, बनाइरहेका, बनाइरहेकी भन्ने अर्थ दिन्छ। अनि अब यही भर्ब 1लाई हामीले भर्ब 5 बनाउँदाखेरि लास्टमा एस थपिदिन्छौँ। हेर्नु त, मेक लेखेर मैले के लेखेँ लास्टमा एस थपिदिएँ, मेक्स। मेक्स भनेको के हो त? बनाउँछ, बनाउँछ है, बनाउँछ, बनाउँछ। यो पनि प्रेजेन्ट टेन्समा, यो पनि प्रेजेन्ट टेन्समा कुरा हुन्छ। यो मेड भनेको कुनै पनि बितिसकेको कुरा बारेमा है, अनि भर्ब 3 भनेको एका एका एकी, र भर्ब 4 भनेको कुनै पनि पुरा नभएको कामको बारेमा कुरा गर्दा प्रयोग हुन्छ। अब दोस्रो नम्बर हेर्नु, सी। सी भनेको देख्नु। अब यसको भर्ब 1 देख्नुबाट देख्छु, देख्छौँ, देख्छन्। जस्तै I C, म देख्छु, we C, हामी देख्छौँ, they see, उनीहरू देख्छन्, यसरी हुन्छ हैन। स भनेको के हो त? सीको भर्ब टु स, देख्यो, देखे, देखी, केटी छ भने देखी पनि भनिन्छ, देखिन पनि भनिन्छ हैन। अनि सीको भर्ब थ्री के हो त? सिन। सिन भनेको देखेको, एको एकाएकी आउँछ क्या भर्ब थ्रीमा चाहिँ। एको जहिले पनि तपाईँले मैले देखेको छु, एको छु भन्नुहुन्छ नि, मैले भात खाएको छु, त्यति बेला भर्ब थ्रीको युज गर्नुहुन्छ। अब सीको भर्ब थ्री के हो त? सिन, देखेको, देखेका, देखेकी। अनि सीको भर्ब फोर के हो त? अब हामीले भर्ब वानको पछाडि जस्ट आइएनजी थपिदिउँ भने भर्ब फोर भइहाल्छ। SEEING, seeing है, सिइङ देखिरहेको, देखिरहेको है, देखिरहेका, देखिरहेकी हैन। अनि भर्ब फोर के हो त? भर्ब वानको पछाडि हामीले एस थपेर के बनायौँ त? सिज, देख्छ र देख्छ हुन्छ। भर्ब फाइभको अर्थ चाहिँ जहिले पनि छ र छे हुन्छ है। अनि अर्को भर्ब हेर्नु गिभ। गिभ भनेको के हो त? गिभ भनेको दिनु है। भर्ब वानको अर्थ के हुन्छ अरे? छु, छौँ, छन्। अब गिभ भनेको दिनु, दिनुबाट भर्ब वान के के भयो त? दिन्छु, दिन्छौँ, दिन्छन्। सबैमा यही लाग्ने हो। खान्छु, खान्छु, खाउँछन्, खान्छौँ, जान्छु, जान्छौँ, जान्छन्, आउँछु, आउँछौँ, आउँछन्। भर्ब वानको अर्थै यही हुन्छ। त्यही कारणले गर्दा तपाईँहरूले भर्बको लिस्ट तपाईँहरूलाई चाहिन्छ भने मलाई म्यासेज गर्नु, म तपाईँहरूलाई भनिरहेको छु। तपाईँहरूलाई यदि 200वटा भर्बको लिस्ट दिन्छु म, त्यो 200वटा भर्बको लिस्ट हेरेर सरर तपाईँहरूले अध्ययन गर्नुहोला। अनि त्यति भर्ब जान्नुभयो भने तपाईँको इङ्ग्लिस धेरै इम्प्रुभ हुन्छ। कसरी याद गर्ने, कसरी पढ्ने भन्ने कुराहरू तपाईँले मलाई म्यासेज गरेर सोध्नुहोला। सो अब गिभ भनेको दिन्छु, दिन्छौँ, दिन्छन्, दिनुबाट दिन्छु, दिन्छौँ, दिन्छन् भयो। गिभको भर्ब टु गेभ होइन, गेभ भनेको दियो, दिए, दिई। जस्तै यहाँ सको देख्यो, देखे, देखी, बनायो, बनाए, बनायो भने जस्तो दियोको दिनुको दियो, दिए, दिए। अनि गिभन, गिभको भर्ब थ्री हुन्छ गिभन है, गिभन, दिएको, दिएका, दिएकी। अनि फेरि भर्ब फोर कसरी बनाउने? आइएनजी, ई हटाएर आइएनजी थपिदिने, गिभिङ, दिइरहेको, दिइरहेका, दिइरहेकी होइन। अनि भर्ब फाइभ कसरी बनाउने? इएस थपिदिने, एस थपिदिने, ई त छ, एस थपिदिने, गिभ्स, दिन्छ, दिन्छ। त्यसै गरी अर्को हेर्नुहोस्, स्पिक भनेको के हो त? स्पिक भनेको बोल्नु। स्पिकको भर्ब टु स्पोक। स्पिक भनेको के हो त? बोल्नु, बोल्नुबाट बोल्छु, बोल्छौँ, बोल्छन्। यसको भर्ब टु के हो त? स्पोक, बोल्यो, बोले, बोली होइन, यो त पुरा भइसकेको। यसको भर्ब थ्री स्पोकन, बोलेको, बोलेका, बोलेकी। अनि यसको भर्ब फोर स्पिकिङ, यही भर्ब वानको पछाडि हामीले आइएनजी थपेको, स्पिकिङ, बोलिरहेका, बोलिरहेको, बोलिरहेकी। अनि यसको भर्ब फाइभ स्पिक्स, स्पिक्स लास्टमा एस थपिदिएको भर्ब वानको पछाडि, स्पिक्स, बोल्छ, बोल्छ। त्यसै गरी हेर्नु, टेक भनेको के हो त? लिनु, कुनै पनि कुरा लिनुलाई टेक भन्छ होइन। जस्तै लिनुबाट लिन्छु, लिन्छौँ, लिन्छन् भन्नु पर्यो भने हामीले टेक भन्नु पर्यो। अब टेकको भर्ब टु टुक, लियो, लिए, ली भन्नु पर्यो भने के भन्ने त? भर्ब टुले, जस्तै उसले ली भन्नु पर्यो, सी टुक भन्नु पर्यो होइन, उसले ली। अनि अब टेकको भर्ब थ्री टेकन, लिएको, लिएका, लिएकी। यसको भर्ब फोर भनेको यही ई हटाएर आइएनजी थपिदिने, टेकिङ भनेको के हो त? लिइरहेको, लिइरहेका, लिइरहेकी। अनि यसमा हामीले एस थपिदिएर के बनाउने? भर्ब फाइभ बनाउने, लिन्छ, लिन्छे। त्यसै गरी रन हेर्नु, रन भनेको कुद्नु होइन, रन भनेको कुद्नु, अनि रन भनेको कुद्नु, रन भनेको कुद्नु होइन, तपाईँलाई थाहा भइहाल्यो। अनि यसको भर्ब जस्तै रन कुद्नु, कुद्छु, कुद्छौँ, कुद्छन्। रेन कुद्यो, कुदे, कुदी होइन। अनि रन फेरि भर्ब थ्री पनि रनै हुन्छ, कुदेको, कुदेका, कुदेकी। अनि फेरि अब यसको हामीले आइएनजी थपिदिने है, यहाँ एउटा एन थपेर रनिङ, कुदिरहेको, कुदिरहेका, कुदिरहेकी अथवा कुद्दै पनि भनिन्छ। कुनै पनि इन्कम्प्लिट एक्सन, कुनै पनि काम यदि पुरा भएको छैन भने हामीले भर्ब फोरको युज गर्छौँ। जस्तै म कुद्दैछु भन्नु पर्यो भने I'm running, है, तपाईँ कुद्दै हुनुहुन्छ। म कुदेँ भन्नु पर्यो भने केमा पर्यो त? त्यो त भइसकेको हो नि त, पास्टमा पर्यो। कुदेको छु भन्दाखेरि फेरि भर्ब थ्री राख्ने त्यसमा, बुझ्नुभयो? अब अनि यसको भर्ब रनको भर्ब फाइभ के हो त? रन्स, एस थपिदिने र कुद्छ, कुद्छे अथवा दौड्छ, दौड्छे भनेर हामीले यसरी बनाउँछौँ, बुझ्नुभयो? ल यहाँ हेर्नुहोस् है, अझै मैले यहाँ केही रेगुलर भर्बहरू लेखेको छु, एकदम ध्यान दिनु होला है, एकदम सजिलो छ। अब मैले तपाईँलाई हिजो के भनेको थिएँ भने, हिजोको क्लासमा मैले तपाईँहरूलाई के भनेको थिएँ भने, यदि यहाँ हेर्नु है, एकदम ध्यान दिएर सुन्नु होला, भर्ब टू र भर्ब थ्रीको अन्त्यमा, भर्ब टू र भर्ब थ्रीको अन्त्यमा इडी इडी छ भने त्यो रेगुलर भर्ब हो है। त्यही भर्ब वानलाई हामीले पछाडि इडी इडी थपेर भर्ब टू र भर्ब थ्री बनाइन्छ भने त्यो रेगुलर भर्ब हो। तर भर्ब टू र भर्ब थ्री फरक फरक छ, भर्ब टू र भर्ब थ्रीको अन्त्यमा इडी इडी छैन भने त्यो इरेगुलर भर्ब हो, अनियमित क्रिया हो भनेर मैले भनेको छु। यो कुराहरू ध्यान दिनु होला है तपाईँहरूले। अब यहाँ हेर्नु, जस्तै क्लिन लेखेको छु है, मैले नेपालीमा मिनिङ लेखिदिनँ, म तपाईँहरूलाई यहीँ भन्छु, ध्यान दिनु होला। क्लिन भनेको के हो त? सफा गर्नु। सफा गर्नुबाट सफा गर्छु, सफा गर्छौँ, सफा गर्छन् होइन। अनि त्यसै गरी क्लिनको भर्ब टु क्लिन्ड है, क्लिन्ड, सफा गरियो, सफा गरे, सफा गरी, इडी इडी थपेको छ। फेरि यसको भर्ब थ्री पनि क्लिन्डै हो, सफा गरेको, सफा गरेका, सफा गरेकी। अनि यसको भर्ब फोर अब यही आइएनजी थपिदिने पछाडि, भर्ब वानको पछाडि आइएनजी थपिदिने, क्लिनिङ, सफा गरिरहेको, सफा गरिरहेका, सफा गरिरहेकी। अनि भर्ब फोर, भर्ब फाइभ यो पछाडि एस थपिदिने, क्लिन, सफा गर्छ, सफा गर्छ है। यसरी हामीले clean, cleaned, cleaned, cleaning, cleans भनेर बनाउँछौँ।
त्यसरी तपाईँले याद गर्नुपर्छ। अब वास भनेको तपाईँलाई थाहा छ, वास भनेको धुनु, वास धुन्छु, धुन्छौँ, धुन्छन्। वासको भर्ब टु वास्ड, धोयो, धोए, धोई अथवा धोइन् है, जुन काम चाहिँ पुरा भइसक्यो। अनि भर्ब थ्री पनि वास्टै हुन्छ, धोएको, धोएका, धोएकी। अब कुन भर्ब इरेगुलर हो, कुन भर्ब इरेगुलर हो भनेर हामीले आफै आफ्नो इच्छाले बनाउन पाइँदैन। त्यो चाहिँ इङ्ग्लिसले अलरेडी हामी पहिले नै उनीहरूको ल्याङ्ग्वेजमा उनीहरूले बनाइसकेका छन्। त्यस कारणले गर्दा तपाईँहरूले रेगुलर भर्ब के हो, इरेगुलर भर्ब के हो हामीले अध्ययन गर्नुपर्छ है। अब यहाँ हेर्नु, अब वास्ड भनेको धोएको, धोएका, धोएकी। अनि यही हामीले भर्ब वानको पछाडि आइएनजी थपेर वासिङ बनायौँ, धोइरहेको, धोइरहेका, धोइरहेकी। अनि भर्ब फाइभ वासेस, एस थपेर हामीले वासेस धुन्छ, धुन्छे हुन्छ। कुक भनेको पकाउनु, पकाउँछु, पकाउँछौँ, पकाउँछन् भर्ब वान। अब फेरि यसको भर्ब टु कुक्ड, पकायो, पकाए, पकाई। अनि यसको भर्ब थ्री फेरि कुक्ड, पकाएको, पकाएका, पकाएकी। अनि फेरि भर्ब फोर आइएनजी थपिदिने भर्ब वानको पछाडि कुकिङ, पकाइरहेको। जस्तै म पकाइरहेको छु भन्नु पर्यो भने I'm cooking, म पकाइरहेको छु, I'm cooking. अब तपाईँले मैले पकाएँ भन्नु पर्यो भने यो भर्ब वान राख्न मिल्छ त? I cook भनेको त अब कुक भनेको त छु, छौँ, छन् मात्र हुन्छ नि त भर्ब वानमा त। अब पकाउँछु भन्दाखेरि हुन्छ। अब मैले पकाएँ भन्दाखेरि यो भर्ब टूमा पर्यो। भर्ब टूले चाहिँ जहिले पनि कुनै काम कम्प्लिट भइसकेको कुरा जनाउँछ। जस्तै आएँ, गएँ, खाएँ, हिँडेँ, नाचेँ, बसेँ, उठेँ, त्यो काम चाहिँ पुरा भइसकेको हुन्छ भर्ब टूमा चाहिँ, बुझ्नुभयो नि। अब यहाँनिर कुक्ड पकायो, पकाए, पकाई होइन। अनि कुक्ड पकाएको, पकाएका, पकाएकी, कुकिङ पकाइरहेको, पकाइरहेका, पकाइरहेकी, कुक्स भनेको पकाउँछ, पकाउँछ होइन। अनि लुक भनेको के हो त? हेर्नु। लुक भनेको हेर्नु। अब हेर्नुबाट हेर्छु, हेर्छौँ, हेर्छन्। अब हेर्छु, हेर्छौँ, हेर्छन् भन्नु पर्यो भने I look, म हेर्छु। They look, उनीहरू हेर्छन्। अनि त्यस पछाडि के हुन्छ अरू? We look at him, हामी उसलाई हेर्छौँ। यसरी हामीले लुकको युज गऱ्यौँ। अब लुकको भर्ब टु लुक्ड, हेऱ्यो, हेरे, हेरिन् है भन्ने हुन्छ, पुरा भइसक्यो। लुक्ड भनेको हेरेको, हेरेका, हेरेकी भन्ने हुन्छ। अब भर्ब फोर बनाउँदा यही आइएनजी थपिदिने, लुकिङ, हेरिरहेको, हेरिरहेका, हेरिरहेकी। अनि लुक्स भनेको हेर्छ, हेर्छ, यही एस थपिदिएको हामीले अन्तिममा भर्ब फोरमा आइएनजी थपिदिएको। अब क्लोज भनेको के हो त? क्लोज मिन्स बन्द गर्नु है, टु सर्ट समथिङ, कुनै कुराहरू बन्द गर्नु। अब क्लोज भनेको बन्द गर्छु, बन्द गर्छौँ, बन्द गर्छन्। क्लोज यसको भर्ब टु क्लोज, बन्द गरियो, बन्द गरे, बन्द गरी। यसको भर्ब थ्री फेरि क्लोज, बन्द गरेको, बन्द गरेका, बन्द गरेकी। अनि फेरि यसको भर्ब फोर क्लोजिङ, आइएनजी थपिदिने, क्लोजको ई हटाएर क्लोजिङ, बन्द गरिरहेको, बन्द गरिरहेका, बन्द गरिरहेकी। अनि फेरि यसको भर्ब फाइभ बनाउँदा यहाँ एस थपिदिने हामीले, क्लोजको क्लोजेस, बन्द गर्छ, बन्द गर्छ। यसरी तपाईँहरूले एउटा भर्ब जान्नुभयो भने त्यसलाई अब तपाईँहरूले के याद राख्ने भने भर्ब टू भनेको पुरा भइसकेको, भर्ब थ्री भनेको एका एका एको एकाएकी, भर्ब थ्री भर्ब फोर भनेको ई रहेको, भर्ब फाइभ भनेको छ छे भन्ने अन्तिममा आउँछ। यति कन्सेप्टहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। अब म तपाईँलाई भर्बको लिस्ट दिन्छु, त्यो भर्बको लिस्ट तपाईँले हेरिसके पछाडि मजाले बुझिहाल्नुहुन्छ। यदि केही बुझ्नु भएन, अझै पनि बुझ्न समस्या भयो भने फेरि पनि भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला। त्यति गर्दा पनि बुझ्नु भएन भने म्यासेज गर्नुहोला, तपाईँलाई म पर्सनली रूपमा पनि गाइड गर्नेछु, सिकाइदिनेछु। आजको क्लासमा हामीले यति नै सिक्यौँ। भर्बहरू हामीले जान्नै पर्छ, भर्ब नजाने अङ्ग्रेजी जानिँदैन, एकदमै सजिलो छ। केही गर्नु तपाईँले याद गर्ने कसरी हो भन्ने आएन भने, सूत्र आएन भने मलाई भन्नुहोस्, म तपाईँलाई सिकाइदिन्छु। त्यस कारणले गर्दा यो भिडियोलाई फुल वाच गरिदिनु भयो होला, धन्यवाद। त्यसको लागि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, मन पऱ्यो भने अरूलाई पनि सेयर गरिदिनु होला, किनभने ज्ञान बाँड्नाले ज्ञान बढ्ने पनि गर्छ। त्यस कारणले गर्दा आजको लागि हामी यति नै गर्छौँ। Thanks for watching, thank you everyone.